साथीहरू, आखिर सुदूरपश्चिम रोयल्सले कसरी जितिरहेछ यार म्याचहरू? तपाईँले यसको बारेमा सोच्नु भएको छ? यसको सिक्रेट के हो साथीहरू? Like what is the secret sauce? Sudurpashchim Royals जित्ने, अरूहरू नजित्ने साथीहरू। टियु स्टेडियममै खेलेको छ, सबैजनाको लागि बराबरी नै हुनुपर्ने हो त। एउटा टिम चाहिँ यदि हाबी कसरी हुनु पुग्यो साथीहरू एनपिएलमा? सिक्रेट के हो? कसरी किन हराउन सक्दैन सुदूरपश्चिमलाई? आजको भिडियोमा साथीहरू म यसको बारेमा अलिकति एक्जामिन गर्नेछु। I have found out some reasons to why Sudurpashchim Royals is like winning the matches. जति खेल्यो त्यति जितेको छ। Let's find out. एउटा टिम जितेको जितेछ, कुनै टिम हारेको हारेछ, कुनै टिम कहिले हार्छ कहिले जित्छ। अलिकति अनफेयर भयो कि जस्तो लाग्यो मलाई, त्यसैले मैले आजको यो भिडियो लिएर आएको छु। आजको TSB song is dedicated to all the 7 franchise team. All साथीहरू, this is gonna be very very interesting. Do watch the video until the end. Subscribe गर्नुभएको छ भने please don't forget to subscribe my channel TSB. Before I proceed in this video साथीहरू, just remember कि this is for entertainment purposes. Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
पहिलो कारण चाहिँ के हो भन्दा साथीहरू, तपाईँहरूले गीत सुन्नुभएको छ नि होइन, मैदानमा तुफान सुदूरको शान, जित्छौँ हामी सधैँ यही हो पहिचान। पहिले तन्त्र मन्त्र गरेर आएको छ, जित्छौँ हामी सधैँ यही हो पहिचान भन्ने गीत गाएपछि कसरी हार्न सक्छ त्यो टिम साथीहरू? It is impossible होइन र? गीत नै त्यस्तो बनाएको छ साथीहरू। उहाँहरूको पहिचान भनेकै जित्ने रे क्या, अनि मैदानमा तुफान रे फेरि। अब सकेन त साथीहरू, पहिले डिजाइन गरेर राखेको छ। गीत भन्दा पनि साथीहरू यो त मन्त्र पढाए जस्तो भयो क्या। यो चाहिँ रिजन नम्बर 1 हो है। अर्को रिजन चाहिँ के हो भन्दाखेरि हरमित सिंह साथीहरू, मोस्ट प्रोबेबली साथीहरू म रङ होइन होला यहाँ when I say that कि Harmeet Singh is Nepal's first Punjabi superstar क्या। नेपालको पहिलो पन्जाबी सुपरस्टार is Harmeet Singh. Sudurpashchim रोयल्सले पहिलो पन्जाबी सुपरस्टार पाएपछि अनि जित्दैन त साथीहरू। इन्डियाको दिलजित दोसान्झ होइन, नेपालको हरमित सिंह सेम हो साथीहरू, नेपालको पहिलो पन्जाबी सुपरस्टार, अनि टिमले हार्छ त? ल आफै विचार गर्नु साथीहरू, कस्तो सोच होला त हरमित सिंह जस्तो खेलाडी ल्याएको छ। रिजन नम्बर 3 साथीहरू, सुदूरपश्चिम रोयल्समा डक्टर पनि हुनुहुन्छ। संसारको कुनै पनि फ्रेन्चाइज टिममा डक्टर छ त? This is only in Sudurpashchim Royals. Doctor Ishan Pandey, MBBS doctor. अनि जित्दैन त टिमले? मन्त्र तन्त्र पनि लगाएको छ, पन्जाबी सुपरस्टार ल्याएको छ, त्यसमाथि डक्टर पनि राखेको छ। An apple a day keeps a doctor away भन्थे, अरू टिम सबै एप्पल त हुने भयो नि। अब सुदूरपश्चिमको अगाडि सबै टिम्सहरू आलु भएका छन्, एप्पल पनि होइन। So this makes them like an Avenger team, Avengers. That was reason number 3। चौथो रिजन is quite obvious साथीहरू। सो चौथो रिजन तपाईँहरूले गेस पनि गर्नुभयो होला, युसेन बोल्ट जस्तै लाइटनिङ क्विक दिपेन्द्र सिंह ऐरी साथीहरू, सुदूरपश्चिम रोयल्सको क्याप्टेन। त्यस्तो मान्छे मार्की प्लेयर हो सुदूरपश्चिम रोयल्स। जिमनास्ट हो कि क्रिकेट प्लेयर हो, nobody has an idea. Sudurpashchim रोयल्सको आफ्नै युसेन बोल्ट, त्यस्तो खेलाडी राख्नु भएको छ आफ्नो टिममा, अनि त्यो टिमले जित्दैन साथीहरू। अब यो टिममा को को भइसक्यो है? तन्त्र र मन्त्रले चाहिँ ढाकेको टिममा एउटा पन्जाबी सुपरस्टार होइन, एउटा एमबिबिएस डक्टर साथीहरू, अर्को gymnast. That was reason number 4। अब रिजन नम्बर 5 मा जाउँ है। मेरो हात हेर्नुहोस् ल साथीहरू है। सो रिजन नम्बर 5 के हो भन्दा, तपाईँहरू नीरज चोपडा चिन्नुहुन्छ, इन्डियाको ज्याभलिन थ्रोको खेलाडी। ज्याभलिन थ्रो खेल्छ नि, यसरी यसरी त्यो लट्ठी लिएर यसरी फाल्छ नि, त्यो भाला घोपा जस्तो गर्छ नि, that is called javelin throw. यो टिममा साथीहरू त्यस्तो खेलाडी पनि हुनुहुन्छ। नपत्या साथीहरू एकचोटि यो हेर्नुहोस्,
Fritz with the ball. The good news is he's got his shirt back on his back.
देख्नुभयो साथीहरू। ल अब एकचोटि हेर्नुहोस् नीरज चोपडालाई पनि, यो दुईजना कतिको सिमिलर हुन्छ आफै विचार गर्नु होला। Every other bowler in the NPL is bowling, but Sudurpashchim Royals are improvising. Punjabi superstar, doctor, gymnast, javelin throw, javelin खेलाडी होइन भन्ने आयो के भन्छ अनि त्यही तपाईँले बुझ्नुभयो नि, बलरले ब्याटरलाई घोप्दैला भन्ने डर छ त्यहाँ, बल फ्यालेको हो कि भाला फ्यालेको हो, ब्याटर झुकिने साथीहरू। त्यस्तो खालको खेलाडी हुनुहुन्छ सुदूरपश्चिम रोयल्समा, अनि जित्दैन त्यो टिमले। यो टिम साथीहरू एकदमै रङ्गी बिरङ्गी छ क्या, 101 मान्छे हुनुहुन्छ यो टिममा। यत्तिकै च्याम्पियन साइड भएको हो त, बलिङ गरेको चाहिँ इम्प्रोभाइज गरेर कसैले खेल्न नसकेको क्रिकेट खेलेर देखाउँदैछ सुदूरपश्चिम रोयल्सले। ह्याट्स अफ यार। नम्बर 6 साथीहरू, they have a coach होइन, whose name is half Japanese. सुन्दाखेरि साथीहरू it sounds Japanese but is Nepali. अरू टिमले चाहिँ फरेन कोचेसहरू ल्याएर धुमधाम गरेको छ, ठुलो काम गरे भन्ठानेको छ, तर here in Sudurpashchim Royals we have a native coach, a Nepali coach whose name sounds half Japanese, Jagat Tamata. The name is Jagat Tamata. The surname sounds like a Japanese surname, so anybody would be confuse here. कुनै बाहिरको मान्छे सुन्यो भने ए सुदूरपश्चिम रोयल्सले त जापानिज कोच ल्याएछ यार भन्ने खालको सुनिन्छ, तर नो, is Nepali छैन त युनिक साथीहरू, because there is some Japanese influence there, there is kaizen. तपाईँहरू बिजनेस पढ्नु भएको छ भने you know what I'm saying. Kaizen भनेको के हो? कन्टिन्युस इम्प्रुभमेन्ट साथीहरू। उहाँहरूसँग यस्तो कोच हुनुहुन्छ, उहाँहरूसँग यस्तो नेपाली कोच हुनुहुन्छ, जापानिज प्लस नेपाली भाइबको। He is enforcing kaizen. पुरानो म्याचको गल्तीहरू अर्को म्याचमा हुँदैन साथीहरू। The team is only improving, they are not repeating the same mistakes. यस्तो खालको जापानिज इन्फ्लुएन्स भएपछि कसरी टिमले हार्छ त? This is also one of the secrets of Sudurpashchim Royals, Jagat Tamata. Hats off. Number 7 साथीहरू, Binod Bhandari. Binod Bhandari the OG, Lord Binod Bhandari साथीहरू, रिमेम्बर the name. Nepali Dhoni साथीहरू, similar personality, no talking, only batting, only चौका छक्का, टकिङ लेस डुइङ मोर, तर when talking सबैजनाको सातो पुत्लो उडिङ। त्यस्तो लेजेन्ड, त्यस्तो OG player Binod Bhandari is in Sudurpashchim Royals. And the funny thing here साथीहरू, सुदूरपश्चिमको धोनीले नेपालको टिमबाट खेल्नु पनि पर्दैन। Without playing for Nepali cricket team, without winning any World Cup, he is the OG there. त्यही इम्प्याक्टको लागि सिएसकेले चाहिँ वर्ल्ड च्याम्पियन धोनीलाई राखेको छ, बट सुदूरपश्चिम रोयल्सले without Binod Bhandari playing for Nepal or Nepali cricket team or even participating in the World Cup alone, they have the man, the legend. That is why साथीहरू यो कम्पेरिजन गर्दाखेरि त it feels like कि CSK is wasting Dhoni.
ओजी प्लेयरले ओजी टिमबाट खेल्दैन त, that is Sudurpashchim Royals for you. Binod Bhandari भनेको साथीहरू मलाई के याद आयो भन्दा सुदूरपश्चिम रोयल्सको लोगो, तपाईँले लोगो हेर्नुभएको छ? लोगोमा चाहिँ टाइगरको फ्रन्ट फेस छ। तपाईँले लोगोलाई हेर्नुभयो भने it feels like the tiger is looking at you, face to face गरे जस्तो लाग्छ क्या टाइगर र तपाईँ। अनि टाइगरको माथि क्राउन छ। भन्न खोजेको साथीहरू कुनै मामुली टाइगर होइन, टाइगरको राजा, जङ्गलको राजा लायन भए पनि सुदूरपश्चिमको युनिभर्समा टाइगर राजा हो, त्यसैले त्यहाँ क्राउन छ। टाइगरको दुईटा पन्जा हेर्नु होला, दुईटा हातको दुईटा पन्जा हेर्नु होला, अनि पन्जाको बिचमा एउटा बल राखेको छ। सो यसो हेर्दाखेरि साथीहरू टाइगरको माथिको क्राउनलाई हेलमेट मान्ने हो भने अनि टाइगरको चाहिँ हातको जेस्चर हेर्दाखेरि चाहिँ it looks like a wicket keeper. When I was talking about Binod Bhandari, it reminded me of the logo for any batter when is batting there on the crease, it feels like कि there is a tiger behind you who is waiting to collect the ball. Ball collect गर्न पाएन भने काचे खाइदेला भन्ने डर। यस्तो खालको लोगो बनाएको छ सुदूरपश्चिम रोयल्सले, वाइल्ड भाइब आउँछ क्या, थ्रेटनिङ हुन्छ नि साथीहरू, डर लाग्दो क्या, त्यस्तो लोगो बनाएको छ। अनि यो टिमले नजिते कुन टिमले जित्नु पर्यो त? They deserve to win. All right साथीहरू, अर्कोमा जम्मा भयो Arif Sheikh, the OG of ODI, who is playing T20 for Sudurpashchim Royals. अरू सबै फ्रेन्चाइज स्क्रैचिङ the heads. अरे भाइ, ओडिआई को ओजी T20 मा के गरिरहेको छ? सुदूरपश्चिम रोयल्समा क्रिकेटिङ लजिक डिफाई गरेको छ क्या। अरूलाई के लाग्छ, अर्काले के भन्ठान्छन्, कुन खेलाडीलाई कस्तो ट्याग लगाएको छ, मतलब छैन। नेपाली टिममा अरू टिममा चाहिँ T20 मा चाहिँ आरिफ शेखलाई कन्सिडर नगरे पनि सुदूरपश्चिम रोयल्समा he plays in the middle order साथीहरू, and he is also scoring runs. Don't be surprised if he one day becomes a T20 specialist. अनि बाई the way साथीहरू, तपाईँलाई थाहा छ भने he also has आमा support. Baba supports Asif Sheikh, आमा supports Arif Sheikh. He has got the mom support, सबैभन्दा ठुलो सपोर्ट हुन्छ। एन्ड बाई the way साथीहरू, if you did not know, he has scored more runs than Chris Lynn. That is Arif Sheikh for you from Sudurpashchim Royals. Isn't this crazy? And by the way साथीहरू, he has also found his twin Ishan Pandey, Doctor Ishan Pandey and the OG Arif Sheikh look alike साथीहरू। विचार गर्नु होला तपाईँहरू, स्पेसली हेलमेट लाएर ब्याटिङ गर्न आउँदा कुन चाहिँ को हो भन्ने कुरा ठम्याउन गाह्रो हुन्छ, तपाईँहरू विचार गर्नु होला है त। Let's go to the next one. तपाईँहरूले उहाँहरूको थेगो सुन्नुभएको होला, खेल्नु पऱ्यो, लड्नु पऱ्यो, जित्नु पऱ्यो, सुन्नु भएको छ नि थेगो। यो उहाँहरूको एउटा मोटिभेसन थेगो हो क्या, खेल्नु पर्यो, लड्नु पर्यो, जित्नु पर्यो भन्न खोजेको यो। This is like साथीहरू स्ल्याप टु केकेआर क्या। तपाईँहरूले केकेआरको थेगो सुन्नुभएको छ, करबो लड्बो जितबो रे भनेको गर्ने, लड्ने, जित्ने। Now compare this with सुदूरपश्चिमको थेगो, खेल्नु पर्यो, लड्नु पर्यो, जित्नु पर्यो, करबो लड्बो जितबो रे। क्या करबो, करबो के गर्ने, यो कुरा क्लियर नै छैन, यो कुरा क्लियर छैन केकेआरको थेगोमा। क्या करबो, what करबो, करबो what, क्या झापड लगाइदिएको छ केकेआरको थेगोलाई। करेक्ट it, करबो लड्बो जितबो होइन, अलिकति चोरेर त बनाऊ यार। खेलबो लड्बो जितबो, करबो लड्बो होइन, खेलबो लड्बो। Okay, Sudurpashchim Royals is teaching vibe to KKR. Next superstar Avinash Bohara, OG Lord Avinash Bohara. He plays for the team. Nepali टिमबाट discard गरेको player, highest wicket taker in the NPL season 2 साथीहरू। Sudurpashchim teaching Nepali cricket how to make a player, how to back a player, making a coal into a diamond. Nepali टिममा सेलेक्ट नहुने खेलाडी अविनाश बोहरालाई लिएर they made him a beast. He is the highest wicket taker now. He has the cap on his head. Everybody was thinking कि अविनाश बोहराको टाइम गइसकेको छ, he is gone from the scene होइन। And there comes Sudurpashchim Royals. Puck will show you how to make a player. अनि यस्तो खालको टिमले नजिते कसले जित्नु पर्यो त? नेपाली क्रिकेट टिमबाट साइडलाइन गरेको खेलाडीलाई ल्याएर हाइएस्ट विकेट टेकर बनाउने प्लेयर बनाएको छ। यो कलालाई मान्नु पर्छ कि पर्दैन? Tell me. This is exactly why Sudurpashchim deserves to win the NPL. I have come to the last reason now. Fan साथीहरू, last but not the least, सुदूरपश्चिमका फ्यान्सहरू always dancing, singing. सुदूरपश्चिमको प्लेयर्सहरू always in action. मैदानमा तुफान, सुदूरको सान। Dipendra Singh Airee doing cartwheel, players running, shouting, jumping, taking wickets, scoring चौका छक्का। फ्यान्सहरू हरेक बलमा नाचेको छ, गाएको छ। And the opposition is thinking हामी कहाँ आयौँ यार, what is going on, is this a cricket match or a concert? Opposition is बवाल कन्फ्युज। क्रिकेटको स्टेडियम हो कि कन्सर्ट हो, टोटल कन्फ्युजन। अपोजिसन थिङ्किङ हामी के हो, गिनीपिग हो, why is everybody loving them? Opposition हेरेको हेरे अनि जित्दैन त सुदूरपश्चिम रोयल्सले। अब यो भन्दा बढी रिजन के दिनु पर्यो? That is why they keep winning games. तपाईँहरूलाई कुरा मन पर्यो भने मसँग यस्तै खालको च्याट गर्नु मन छ भने आउनु होला हवेलीमा। हवेली भनेको मेरो डिस्कर्ड ग्रुप हो, जसको लिङ्क चाहिँ मेरो च्यानलको डिस्क्रिप्सनमा छ, त्यहाँ जोइन गर्नु होला साथीहरू। यस्तै रमाइलो गफ गरौँला। टिकटक पनि खोलेको छु, त्यहाँ पनि गएर यसो फलो गर्नु होला है त। भिडियो मन पर्यो भने दुईटा कमेन्ट गर्नु होला। एउटा कमेन्टमा चाहिँ नेपाल प्रिमियर लिग लेख्नु होला, अर्को कमेन्टमा चाहिँ तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यसको बारेमा लेख्नु होला। प्लस तपाईँहरू मलाई एउटा फ्रेज दिनु होला, something that you want to see from my side as a presentation, प्रश्न गरे जस्तो गरी लेख्नु होला। And whichever is the most interesting one त्यसलाई समातेर चाहिँ म भिडियो बनाउँछु, ल प्रमिस गर्दै है त साथीहरू। यति भन्दै आजको भिडियो यही एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. तपाईँहरूलाई मन पर्यो भन्ने आशा गर्दछु। यसरी नै सपोर्ट गरिदिनु होला। Enjoy NPL season 2. Until next time साथीहरू, I'll see you again. Take care of yourself. Tata, bye.
When the game